नमस्ते आत्मीय मित्रहरू, आज पनि म तपाईहरू समक्ष उपस्थित भएको छु या आध्यात्मिक ज्ञान सहित। आज मैले प्रेमका पक्षमा, प्रेमका विषयमा केही कुराहरू बोल्न गइरहेको छु। प्रेम के हो? प्रेम भनेको आफूभित्रबाट, आफूभित्रको अन्तर्हृदयबाट आएको एउटा भाव हो जसले मान्छेलाई सकारात्मक दिशातिर अगाडि बढाउने काम गर्दछ। प्रेम भनेको त्यो स्रोत हो जसले मान्छेको हरेक पक्षलाई सुन्दर बनाउने काम गर्छ। तर सबैभन्दा पहिला आफूभित्रको प्रेमलाई जगाउनुपर्छ। आफैले आफैलाई प्रेम गर्नतिर लाग्नुपर्छ। आफैले आफैलाई प्रेम गर्ने बाटो खोज्नुपर्छ। आफैले आफैलाई प्रेम गर्ने बाटो रोज्नुपर्छ र मात्रै हामीले अरूलाई पनि खुलेर प्रेम गर्न सक्छौँ। सबैभन्दा पहिला हामीले आफूलाई नै प्रेम गर्न सक्यौँ भने हामीले संसारका सारा मान्छेहरूलाई, सारा मानव सभ्यतालाई नै प्रेम गर्न सक्ने हुन्छौँ। तर हामीले आफूलाई प्रेम गर्न नजानिकन, आफूले आफैलाई प्रेम गर्न नसकिकन यो सारा संसारलाई प्रेम गर्न सकिँदैन। कुनै एक व्यक्तिलाई पनि प्रेम गर्न सकिँदैन। तसर्थ आत्मीय मित्रहरू, पहिलो आवश्यकता हो हामीले आफूलाई आफैले प्रेम गरौँ। आफूले आफैलाई प्रेम गर्नु भनेको के हो? आफूले आफैलाई प्रेम गर्नु भनेको आफ्नो जीवनमा आफूलाई कष्ट हुने, आफूलाई हानि हुने कुनै पनि कुरा नगर्नु, कुनै पनि व्यवहार नगर्नु, त्यो नै आफूले आफैलाई प्रेम गर्नु हो। हामी प्रेमको स्रोत बन्नका लागि, अरूलाई प्रेम दिनका लागि पनि हामीले आफैलाई प्रेम गर्नु जरुरी छ। सबभन्दा पहिला आफू प्रेमको स्रोत बन्नु जरुरी छ। प्रेमको स्रोत बन्ने एउटै मात्र उपाय हो आफूले आफैलाई प्रेम गर्न सिक्नु, आफूले आफैलाई प्रेम गर्ने तरिका अपनाउनु। जब हामीले आफूले आफैलाई प्रेम गर्न सक्छौँ, त्यसपछि हामीले अरूलाई प्रेम बाँड्न सक्छौँ, अरूलाई प्रेम भरपूर रूपमा दिन सक्छौँ। त्यसैले पहिला आफूले आफैलाई प्रेम गरौँ। यदि हामीले आफूले आफैलाई प्रेम नगरिकन अरूलाई प्रेम गर्छु भन्छौँ भने त्यो कदापि सम्भव हुन सक्दैन। त्यसले कहिल्यै पनि निष्पक्ष प्रेमको पक्षमा अगाडि बढ्न सकिन्न। त्यस्तो घटनाले, त्यस्तो व्यवहारले यदि हामीले हामीलाई प्रेम गर्न सक्यौँ भने अरूलाई हामीले प्रेम बाँड्न सक्छौँ, अरूलाई दिन सक्छौँ। यहाँ त मानिसहरू के गर्छन् भने प्रेमको खोज्छन्, प्रेमको खोजीमा हुन्छन्। अरूले हामीलाई प्रेम गरेनन् भनेर, अरूले हामीलाई प्रेम गर्न छोडे भनेर दुखी बन्छन्। यो उनीहरूको गलत धारणा पनि हो। तर उनीहरूको ज्ञानको स्तरमा त्यो ठिक होला, तर वास्तवमा भन्ने हो भने हामी पहिला प्रेमको स्रोत बन्नुपर्छ, प्रेम बाँड्नुपर्छ, प्रेम दिनुपर्छ, अनि सबैले हामीलाई प्रेम दिन थाल्छन्। प्रेम दिने कुरा हो। यदि हामीले प्रेम दिनुमा आनन्द मान्यौँ भने हामीले प्रेम प्रशस्त रूपमा प्राप्त गर्न सक्छौँ। तर हामीले प्रेम खोजेको खोजै गऱ्यौँ भने हामीलाई जहिले पनि प्रेमको अभाव हुने गर्दछ। प्रेमको अभावले मान्छेमा विभिन्न वितृष्णाहरू पैदा हुने गर्दछन्। विभिन्न मान्छेमा विभिन्न नकारात्मक विचारहरू खेल्ने गर्दछन्। यसको एउटा मात्रै उपाय के हो भने हामीले अरूलाई प्रेम गर्न थालौँ। पहिला आफूलाई प्रेम गरौँ, त्यसपछि अरूलाई प्रेम बाँड्न थालौँ, तर त्यसमा बन्धन नराखिकन, हामीले गरेको प्रेमबाट हामीले केही पाउने अपेक्षा नगरिकन प्रेम गर्न थाल्यौँ भने अरूहरूले पनि हामीलाई प्रेम गर्न थाल्छन् र हाम्रो जीवन सुन्दर बन्न थाल्छ। प्रेम भनेको एउटा यस्तो अद्भुत कुरा हो जुन कुरा पाउनेले महसुस गर्न सक्छ, दिनेलाई पनि आनन्द, लिनेलाई पनि आनन्द। त्यो सच्चा प्रेम, त्यो निष्पक्ष प्रेम, त्यो निशर्त प्रेम यदि हामीले त्यो बाँड्न सक्यौँ भने जीवन धन्य हुनेछ। आजको लागि यति नै। अर्को कुनै विषयवस्तुमा फेरि उपस्थित हुने नै छु।
धन्यवाद।